यो क्वेसन गण्डकी प्रदेशमा सोधेको थियो पाँचौँ लेभलमा, 2081मै नै सोधेको थियो। हो, त्यो के भन्छ, define notch and weir, what are the advantage of triangular notch over rectangular notch. यसमा नोच र वेयरलाई डिफाइन गर्ने। सबभन्दा पहिले नोच, मैले नोचलाई डिफाइन गरेँ, त्यसपछि दुई लाइन लेख्ने, त्यसपछि एउटा फिगर बनाइदिने भयो नोचको। त्यसपछि यहाँ पहिले डिफिनेसन लेख्ने अनि एक लाइन त्यहीँ लेखिदिने, त्यसपछि यहाँ फिगर बनाइदिने। यहाँ भयो मेरो दुई मार्क कभर भयो। त्यसपछि हामीलाई के भन्छ, advantage of triangular notch over the rectangular नोचको के भन्छ एडभान्टेज भनेको ट्रायङ्गुलर नोचको एडभान्टेज के हुन्छ त्यहाँ रेक्ट्याङ्गुलर नोचको कम्पेयरमा। त अनि त्यसमा यसमा के लेख्ने, के भन्छ यसमा फर्स्ट पोइन्टमा के भन्छ, the expression of the अब expression for discharge for a right angle V notch or weir is very simple. के भन्छ यसको एक्सप्रेसन के हुन्छ, यसको सिम्पल हुन्छ के रेक्ट्याङ्गल छ, त्यही भएर यो भी नोचको यसको एङ्गल राइट एङ्गल हुन्छ, त्यही भएर एउटा त्यो रेक्ट्याङ्गल हुन्छ, त्यो एक्सप्रेसन गर्न त्यो धेरै सजिलो हुन्छ। त्यसपछि के भनेछ, for measuring low discharge a triangular notch gives more accurate result than rectangular notch. भनेको लो डिस्चार्ज मेजर गर्नु पर्यो भने ट्रायङ्गुलर नोचले धेरै धेरै एकुरेट रिजल्ट दिन्छ compare to the rectangular notch. त्यसपछि in case of triangular notch only one reading that is H is required for the computation of discharge. भनेको के हुन्छ, ट्रायङ्गुलर नोचमा मात्रै हामीलाई के हुन्छ, मात्रै हामीलाई यच मात्रै पत्ता लगाउनु पर्छ, त्यो यच मात्रै पत्ता लगाउनु पर्छ त्यो डिस्चार्ज निकाल्नेको लागि। अरूमा हेर्नुहोस् त, यसमा के भन्छ, रेक्ट्याङ्गुलरमा यदि हामी गऱ्यो भने त के के निकाल्नुपर्छ, लेन्थ निकाल्नुपर्छ त्यहाँ। तर यसमा के हुन्छ भनेको मात्रै हामीले त्यो यच फाइन्ड गरिदियो भने हामीलाई थाहा भयो के भन्छ, हामी त्यो निकाल्न सकिन्छ, त्यो मात्रै भनेछ। त्यसपछि के भन्छ, अर्को पोइन्टमा के भन्छ, ventilation of triangular notch is not necessary. यसमा के भन्छ, भेन्टिलेसन ट्रायङ्गुलर नोचमा भेन्टिलेसन आवश्यकता पर्दैन, भनेको खाली ठाउँ त्यो हुँदैन। यति।